Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ हामीले सेट्स भन्ने च्याप्टर पढिरहेको छौँ, जसमा हामीले सेट अपरेसनको एक्सर्साइज सल्भ गर्दैछौँ। क्वेसन नम्बर 1 र 2 चाहिँ सकियो, क्वेसन नम्बर 3 सुरु गरौँ है। 3 को ए, हामीलाई यहाँ you को भ्यालु दिएको छ 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 र 15। अनि बी भनेको दिएको छ 5, 6, 7, 8, 13 र 15 है। हामीलाई पत्ता लगाउनु पर्ने ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। ल हेर्नुहोस् है, पहिला सुरुमा चाहिँ यसलाई अब म तपाईँहरूलाई बुझाउँछु है कुराहरू के हुन्छ भनेर। यसको लागि चाहिँ अब भेन डायग्राममा नै देखाउँ कि, ल भेन डायग्राममा देखाउँछु, तपाईँहरूले चाहिँ कपीमा लेख्नु होला है। ल यो भयो है। अनि ए चाहिँ कहाँ गयो त खै? ए भनेको चाहिँ कति दिएको छ? 6, 8, 10, 12 र 13 यो छ है। यो भयो ए र बी। अब एमा कति दिएको छ? 6, 8, यहाँ 6 छ, यहाँ पनि 6 छ, 8 छ, 8 छ, अनि अरू त कमन छैन है, 13 कमन छ। भने पछाडि अब यहाँ अरू के के रह्यो? ए कोतिर गयो 10 र 12, बीकोतिर गयो 5, 7 र 15, अनि टोटलमा चाहिँ 5 गयो, 6, 7, 8, 9 यहाँ रह्यो, 10 गयो, 11 आयो, 12 गयो, 13 गयो, 14। ल यो भयो है। यसलाई चाहिँ हामीले ए र बी भन्यौँ। अब हामीलाई चाहिएको के हो? ए इन्टरसेक्सन बी भनेको चाहिँ यो भाग पर्यो, यसको कम्प्लिमेन्ट भनेको चाहिँ योभन्दा बाहेकको के के पर्यो? यो बाहिरको भागमा जे जे पनि छ नि यो सबै है, यो यति, त्यो बिचको छोडेर अरू सबैलाई लिस्ट गर्नु होला, त्यो नै हाम्रो एन्सर हो है। ल सकियो है। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ हामीलाई के सोधेको छ? बी नम्बरमा छ है। If u is equals to 1, 2, 2, 3 अनि 10, a is equals to 1, 3, 4, 6 र b is equals to 1, 2, 4, 9, find A intersection B को कम्प्लिमेन्ट भन्छ। ठ्याक्कै अघिको जस्तो कुरा हो, हेर्नुहोस् है। यसको लागि चाहिँ हामीलाई 1 दुइटैमा छ, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको के पर्यो? 1 दुइटैमा छ, 4 पनि दुइटैमा छ, भनेपछि 1 र 4 भनेको चाहिँ इन्टरसेक्सन पर्यो, त्यो बाहेकको जे पनि छ सबै लेख्ने। 1 लेख्नु परेन, 2 लेख्नु पर्यो, 3 लेख्नु पर्यो, 4 परेन भित्र छ, त्यस पछाडिको सबै अब 4, 5, 7, 8, 9, 10। अब यो भइसके पछाडि अर्को चाहिँ हामीसँग के चाहियो त? हामीलाई अर्को क्वेसन नम्बर सी रहन्छ। क्वेसन नम्बर 4 मा जाउँ है त। If u is equals to 1, 2, 3, 10, a is equals to 1, 3, 5, 7, b is equals to 2, 3, 4, 8, A union B यो भयो है। यो भइसके पछाडि अब हामीलाई युनियनको पनि कम्प्लिमेन्ट चाहिएको रहेछ। पहिला सुरुमा त ए युनियन बी भनेको पत्ता लगाउनु पर्यो। ए युनियन बी भनेको कति पर्यो? ए युनियन बी भनेको 1 1 1 पर्यो, 2 पर्यो, 3 पर्यो, 4 पर्यो, 5 पर्यो, 8 पर्यो, 7 पर्यो। भनेपछि ए युनियन बीको कम्प्लिमेन्ट भनेको कति पर्यो त? 1 लेख्नु भएन, 2 लेख्नु भएन, 3 लेख्नु भएन, 4 लेख्नु भएन, 5 लेख्नु भएन, 6 पाइयो, 7 भएन, 8 भएन, 9 पाइयो, 10 पाइयो। ल, यो भयो है। अब 4 पछाडि क्वेसन नम्बर 4 को B, if U is equals to A B C D गर्दै जेसम्म अनि A is equals to A C E G अनि अर्को के छ? B is equals to B C D र H, find A union B को कम्प्लिमेन्ट यो भनेको छ है। अब यसमा चाहिँ हामीलाई यहाँ के दिएको छ? यु दिएको छ, ए भनेको दिएको छ ए सी ई जी र बी दिएको छ बी सी डी एच। भने पहिला यो तलपट्टिको मात्रै निकाल्ने। ए युनियन बी भनेको कति आयो? ए युनियन बी भनेको ए यहाँ आयो, बी आयो, सी आयो, डी पनि आयो, ई पनि आयो, एफ आएन, जी आयो, एच आयो। तर हामीलाई चाहिएको के हो? ए युनियन बीको कम्प्लिमेन्ट भनेको यो बाहेकको अरू कुरा युनिभर्सल सेटबाट भनेको A B C D E F G H I र जे, यसरी लेख्ने है। ल, यो क्वेसन पनि सल्भ भयो। अब अर्को क्वेसन हेर्नुहोस् त। अर्को क्वेसन छ क्वेसन नम्बर 5 को ए नम्बरमा। 5 को एमा चाहिँ हामीलाई के दिएको छ? If U is equals to Y such that, यो सेट बिल्डर फर्ममा रहेछ है, 12 र 19, पी पछाडि Q is equals to 12, 15, 17 र 19। पत्ता लगाउनुहोस् पी युनियन क्यूको complement and P minus Q है। अब यहाँ के छ? पहिला सुरुमा दिएको छ वाइ, यो दिएको छ है। यो भनेपछि के भयो त? वाइ भनेको बिलोङ्स यो वाइ चाहिँ के छ? एउटा छ 5 is less than or equals to भनेको छ, 5 इन्क्लुड भयो। त्यस पछाडिको 5देखि 20सम्मको हरेक चिज पर्छ के। किन पर्छ भन्दा 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यो किन पर्छ भन्दा यहाँ भएको हरेक इलिमेन्ट 5 भन्दा ग्रेटर हो र 20 भन्दा स्मलर हो अनि 5 र 20सँग इक्वल पनि हो। त्यही भएर यो चिजहरू यहाँ पर्छ है। 12, ल यो सबै यहाँ पर्छ। अनि त्यस पछाडि पी भनेको के भयो? पी भनेको 7, 8, 12 र 19। अनि क्यू भनेको भयो 12, 15, 17 र 19। अब हामीलाई अर्को के चाहियो? P union Q. P union Q को कम्प्लिमेन्ट हो चाहिएको। यसको लागि हामीले पहिला पी युनियन क्यू चाहिँ निकाल्छौँ है। ल, पी युनियन क्यू भनेको कति भयो? 7 भयो, 8 भयो, 9 भएन, 9 भएन, 10 पनि भएन, 11 भएन, 11 भएन, 12 भयो, 13 भएन, 14 भएन, 15 भयो, 16 भएन, 17 भयो, 18 भएन, 19 भयो, 20 नि भएन। भने पछाडि अब हामीले बल्ल यसको चाहिँ निकाल्न सक्छौँ। 5 आएको छैन, 6 छैन, 7 छ, 8 छ, 9 छैन, 10 छैन, 11 छैन, 12 पछाडि 13, 14, 15 त्यहाँ गयो, 16, 17 त्यहाँ गयो, 18, 19, 20 है।
ल, यो पनि भयो। अब अर्को क्वेसन सल्भ गरौँ। If u is equals to x such that x, x र 15, अनि a को भ्याल्यु छ, a को 1, 3, 9, 10, 14 है, र b को चाहिँ कति छ? 3, 4, 7, 10 र 12। अब हेर्नुहोस् है, चाहिएको के छ? A union B minus equals ए के अरे यो भयो है, यहाँनिर एउटा छुटेछ नि त, पी माइनस क्यू पनि छ। पी माइनस क्यू भनेको चाहिँ पीबाट क्यूलाई हटाउने काम हो। यो भनेको कति आयो? यो हट्यो अनि 19 हट्यो भने पछाडि 7 र 8। अर्को माथि पनि त्यस्तै छ, छैन। ल, यो भयो है। अब ए युनियन बी र हामीलाई अर्को ए माइनस बी निकाल्न भनेको छ है। पहिला सुरुमा ए युनियन बी निकाल्नु पर्यो, हामीलाई यो निकाल्नु पर्ने छ नि त, त्यसको लागि ए युनियन बी निकाल्नु पर्यो पहिला। त्योभन्दा नि पहिला त यु पो निकाल्नु पर्यो त। यु भनेको 1 देखि 15 सम्म, 15 है। अनि त्यस पछाडि A union B, A union B भनिसके पछाडि मैले के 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 लेख्नु पर्यो त यहाँनिर? ए युनियन बीमा गयो है, भने पछाडि ए र बी दुवैमा 1, 2 छैन, 3 छ, 4 छ, 5 छैन, 6 छैन, 7 छ, 8 छैन, 9 छ, 10 छ, 11 छैन, 12 छ, 13 छैन, 14 छ। तर हामीलाई चाहिएको त फेरि यो कम्प्लिमेन्ट हो। यो भनेको के भयो? 1 माथि गइसक्यो, 2 3 गइसक्यो, 4 गइसक्यो, 5 6 7 गइसक्यो, 8 9 गइसक्यो, 10 गइसक्यो, 11 अनि 12 अनि 13 र 14 15 भयो है। ल, यो भयो ए युनियन बीको कम्प्लिमेन्ट। अब हामीलाई अर्को के चाहिएको छ? अब चाहिएको छ A minus B. A minus B भनेको एबाट बीलाई हटाइदिने। 3 दुइटैमा छ, गयो, अनि 10 दुइटैमा छ, गयो, अरू चाहिँ छैन है, 1 9 र 14। ल, अब हामी सल्भ गरौँ अर्को क्वेसन। यो चाहिँ क्वेसन कति छ भन्दाखेरि क्वेसन नम्बर 6 को A. If u is equals to 1 2 3 tick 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 गर्दै 10 सम्म पुऱ्याएको छ। ए को भ्याल्यु छ 1 3 5 र 7, बी को भ्याल्यु छ 2 3 6 र 7, अनि बी माइनस ए को कम्प्लिमेन्ट चाहिँ पत्ता लगाउनु पर्ने रे। ल, कडा क्वेसन आएछ। यसको लागि चाहिँ सुरुमा हामीले बी माइनस ए निकाल्नु पर्यो। बी माइनस ए को लागि चाहिँ बी यो 3 दुइटैमा छ, काटियो, 7 दुइटैमा छ, काटियो, बाँकी रह्यो बी माइनस ए भनेको कति बाँकी रह्यो? 2, 6 मात्रै बाँकी रह्यो। अब कम्प्लिमेन्ट भनेको फेरि के हो त? कम्प्लिमेन्ट भनेको युमा भएको तर यो लेख्नु पाएनौँ भनेपछि 1 2 माथि आइसक्यो, 3 4 5 6 गइसक्यो, 7 8 9 10 यति नै हो है। ल, बी माइनस ए पनि पुरा मिल्यो। अब हामीलाई अर्को केही छ? छैन। अब क्वेसन नम्बर बीमा हेर्नुहोस् त, यहाँ के भनेको छ? If u is equals to 1 2 3 गर्दै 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 10 सम्म, अनि p is equals to 1 2 4 र 5, अनि फाइन्ड के भन्छ, क्यू पनि दिएको छ, क्यूको भ्याल्यु 4 6 8, find p minus q, यो भयो है। अब सुरुमा हामीलाई यहाँ के छ? पी माइनस क्यू चाहिँ पत्ता लगाउनु पर्नेछ। पी माइनस क्यू भनेको यो दुइटैमा छ, यो गयो, अर्को त त्यही छ। ल, भनेपछि 1 2 र 5 भयो है। अब पी माइनस क्यूको कम्प्लिमेन्ट भनेको युमा भएको तर यो वालामा नभएको भनेको अब योलाई हटाउनु पर्यो क्या हामीले, यो वालालाई त्यहाँ इन्क्लुड गर्न पाएन, नभएको भन्दा पनि त्यहाँ हुन भएन भनौँ न है। यो भनेको कति आयो? 1 2 गइसक्यो, 3 4 5 गइसक्यो, 6 7 8 9 अनि 10 मिल्यो है। ल, अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 7 को ए।
If A is equals to -2, 3, 5, 7, B is equals to 3, 9, 11, 13, find A minus B union B minus A यो भनेको छ। अब यसको लागि चाहिँ हामीले यहाँ के गर्नु पर्यो त? पहिला सुरुमा यो अगाडिको भाग पत्ता लगाउने, अनि यो भाग पत्ता लगाउने, अनि त्यस पछाडि युनियन लिने है। ए माइनस बी भनेको के भयो? ए माइनस बी भनेको यसलाई एकचोटि यता ल्याएँ है। ल हेर्नुहोस् त, पहिला सुरुमा माइनस भनेपछि अब बीलाई त हटाउनु पर्यो, 3 र 3, 3 र 3 भनेपछि यो गयो, अनि अरू चाहिँ छैन भनेपछि अब यो भनेको कति भयो त? -2, 3 गयो, 5 गयो, 7 गयो। 3 दुइटैमा छ के, त्यही भएर फालेको है। मैले यो भेन डायग्रामबाट बुझाइसकेको छु यो कुराहरू, तपाईँहरूले योभन्दा अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ बी माइनस ए पनि निकाल्नु पर्नेछ। बी माइनस ए निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ? अब बी र ए दुइटैमा भएको कुन कुन छ? यो 3 छ दुइटैमा, भनेपछि यो 3 गयो, अनि अरू त छैन भने पछाडि यो भनेको के भयो? 9, 11 र 13। युनियन भनेको दुइटैलाई मिसाएर लेख्ने भनेको कस्तो हो म देखाउँछु। A minus B union B minus एलाई मिसाएर लेख्ने भन्नुको अर्थ यो सबैलाई लेख्नु पर्यो पहिला सुरुमा, यो सबै आयो है, अनि यसलाई हटाउने, अनि त्यस पछाडि यहाँको सबैलाई लेख्ने फेरि। यसरी तानेर लेख्ने, एकै ठाउँमा लेख्ने, जे जे पर्यो त्यही हो है। ल यो पनि भयो। बीमा छ अब if A is equals to -5 comma -3 comma 2 comma 3 comma 6, B is equals to 2 comma 3 comma 6 comma 7 comma 12, A minus B U र B minus A है युनियन। ल अब यसमा चाहिँ के गर्नु पर्यो त? सुरुमा A minus B निकाल्नु पर्यो। A minus B भनेको के हुन्छ? A minus B भनेको A मा भएको B मा नभए, B भन्नाले अब A र B बाट हामीले यो B लाई चाहिँ हटाउने। मैले यो पहिला मजाले बुझाएको छु है यो कुराहरू। यतिलाई हटाएर बाँकी A मा मात्र भएको चिज लेख्ने है। अब चाहिँ यो भनेको के के आयो त? 2 यहाँ पनि छ भनेपछि यो हट्यो, 3 यहाँ पनि छ भनेपछि यो पनि हट्यो, 6 यहाँ पनि छ, यो तिनटै हट्यो, बाँकी के के रह्यो? -5 -3। ल यो भइसके पछाडि अर्को चाहिँ हामीलाई के चाहिएको छ त? अर्को हामीलाई के चाहिएको छ? ए माइनस बी पछि B minus A. B minus एमा पनि अब कुरा त्यही हो, 2 यहाँ छ, 3 छ, 6 छ, ठ्याक्क यो तिनटालाई हटाउने, बाँकी रहेको 7 र 12लाई लेख्ने। अब A minus B union B minus A भनेको चाहिँ के हो त? यो भनेको पहिला सुरुमा यतिलाई लेख्ने, यो आयो है। अब त्यस पछाडि यसको सबैको भएपछि यसको सबै लेख्ने, यतिलाई इन्क्लुड गराउने, र यो नै हाम्रो के भयो त? फाइनल एन्सर भयो। यसरी सल्भ गर्ने है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब यो भनेको 8 क्लासको रिभिजनवाला क्लास मात्रै हो है, 8 क्लासकै रिभिजनहरू हो। त्यही भएर अझै डेप्थमा पढ्न चाहनुहुन्छ भने 10 क्लासको भिडियोहरू पनि छ हामीसँग, र यसको मैले अगाडि अगाडि इन्ट्रोडक्सनमा चाहिँ मजाले बुझाएको छु, त्यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ है। रिभिजनमा क्लास मात्रै हो। ल योभन्दा नेक्स्ट सिरिजमा अब बाँकी रहेको त सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्मको लागि चाहिँ thank you नै भन्न चाहन्छु। ल